साथीहरू, हामीले अलरेडी नै माइक्रोसफ्ट अफिस वर्डमा चाहिँ होमको बारेमा हेरिसक्यौँ र फाइलको ब्याकस्टेज भ्यू सबै कुरा हेऱ्यौँ भने आज हामी कुरा गर्नेछौँ पेज लेआउटको बारेमा। So without delay let's begin.
I'm coming home, I'm coming home. Tell the world I'm coming.
नमस्कार साथीहरू, तपाईहरु हेर्दै हुनुहुन्छ टेक एनपिएल च्यानल र म पविन्द्र। टेक्नोलोजी सम्बन्धी टिप्स, टिप र कम्प्लिटली माइक्रोसफ्ट अफिसको ट्रेनिङ भिडियोको साथमा ओपन सोर्स सफ्टवेयर र लिनक्सको बारेमा नेपालीमा सिक्न चाहनुहुन्छ भने टेक एनपिएल च्यानललाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। साथीहरू, ब्याकस्टेज भ्यू र हामीले चाहिँ हाम्रो रिबन बारको जुन होम जुन थियो, होम सेक्सनको ट्याब छ, हामीले चाहिँ अलरेडी हेरिसकेका छौँ। होम सेक्सनमा हामीले विभिन्न भिडियोहरू हेऱ्यौँ र विभिन्न चाहिँ हामीले चाहिँ यसलाई के कार्यमा हामीले यसलाई काम गर्ने, यसको चाहिँ कामहरू के के हो र हामीले चाहिँ योबाट फाइदाहरू के के ल्याउन सकिन्छ भन्ने बारेमा हामीले हेरिसक्यौँ भनेपछि साथीहरू, आज हामी कुरा गर्नेछौँ इन्सर्टको बारेमा, यानि पेज लेआउट। र साथी, त्यसको लागि सबैभन्दा पहिला हामी चाहिँ रिबन बारमा जान्छौँ। रिबन बारमा गएर हामीले इन्सर्ट जुन ट्याब हुन्छ, इन्सर्ट ट्याबमा ओपन गरिसकेका छौँ। र साथीहरू तपाईँले इन्सर्ट ट्याबमा देख्न सक्नुहुन्छ, यहाँ चाहिँ पेजको सेक्सन देख्न सक्नुहुन्छ। पेजको एउटा सानो सेक्सन छ पेजको बारेमा। त्यसै गरी तपाईँले सानो एउटा टेबलको बारेमा तपाईँले देख्न सक्नुहुन्छ र तपाईँहरूले चाहिँ यहाँदेखि लिएर यहाँसम्म त डेफिनेटली तपाईँले चाहिँ माइक्रोसफ्ट अफिसको धेरै विभिन्न भिडियोहरूमा र पावर पोइन्ट, एक्सेल र अरू भिडियोमा तपाईँले देख्नु नै भएको होला। जस्तै हामीले चाहिँ पिक्चरको बारेमा कसरी एडिट गर्ने, सेभ भयो, स्मार्ट आर्टको बारेमा, स्क्रिनसटको बारेमा र बाँकी अरू चाहिँ तपाईँले हेर्नु नै भएको छ। र साथीहरू, अझ विकिपिडिया चाहिँ हामीले नेक्स्टमा हेरौँला। त्यसै गरी साथीहरू, तपाईँहरूले चाहिँ यहाँको बारेमा पनि सम्पूर्ण तपाईँलाई थाहा नै छ। टेक्स्ट बक्स, क्विक आर्ट र अब्जेक्टको बारेमा चाहिँ हामीले चाहिँ पावर पोइन्टमा हेऱ्यौँ, एक्सेलमा हेऱ्यौँ र विभिन्न चाहिँ अरूमा पनि हेरे नै छौँ। र साथीहरू, आज सबैभन्दा पहिला हामी हेर्नेछौँ सबैभन्दा पेज लेआउट र हाम्रो पेज ब्रेकरको बारेमा। साथीहरू, यदि तपाईँहरू चाहिँ विभिन्न चाहिँ बुकहरू लेख्दै हुनुहुन्छ या चाहिँ तपाईँहरू चाहिँ यस्तो धेरै धेरै चिजहरू लेख्दै हुनुहुन्छ, डिजाइनहरू गर्दै हुनुहुन्छ भने तपाईँले सजिलो तरिकाले यहाँबाट गर्न सक्नुहुन्छ। जसको लागि साथीहरू, हाम्रो चाहिँ सबैभन्दा पहिला चाहिँ हाम्रो रिबन बार एक्टिभ गर्नुहोला र यदि तपाईँलाई पेज चाहिन्छ, कभर पेज भनेपछि तपाईँले यहाँबाट कभर पेज चुज गर्न सक्नुहुन्छ साथीहरू। र साथीहरू, जब तपाईँले कभर पेजमा क्लिक गर्नुहुन्छ, तपाईँहरूसँग यस्तो खालको एउटा इन्टरफेस आउँछ। साथीहरू, तपाईँले देख्नुहुन्छ यहाँ चाहिँ एकदमै दामी प्रोफेसनल कभर पेजहरू यहाँ राखिरहेका छन् साथीहरू। त्यसै गरी साथीहरू, यदि तपाईँलाई यहाँभन्दा अरू बढी मात्रामा चाहिएको छ भने तपाईँ सजिलो तरिकाले उनीहरूको office.com मा गएर पनि तपाईँहरूले डाउनलोड गर्न सक्नुहुनेछ साथीहरू। किनभने म चाहिँ अहिले अनलाइनमा छु, सो मलाई यहाँ देखाएको छ डाइरेक्ट। यदि तपाईँहरू अनलाइनमा हुनुभयो भने तपाईँलाई डाइरेक्ट देखाउँदैन साथीहरू। यहाँबाट तपाईँले सजिलो तरिकाले आफूलाई मनपर्ने पेजहरू ल्याउन सक्नुहुनेछ। जस्तै साथीहरू, तपाईँले देख्नुभयो मैले एउटा पेज लिइसकेको छु। एउटा सानो गर्नु तपाईँले देख्नुभएको छ, एउटा चाहिँ पेज आइसकेको छ बुकको र डिपार्टमेन्ट टाइटल मलाई भनिरहेको छ र सब टाइटल मैले यहाँ लेखेँ भने र तपाईँले देख्नुभएको होला मेरो नाम चाहिँ पविन्द्र भन्ने अलरेडी लिइसकेको छ, डेट आउनेछ र हाम्रो चाहिँ कोर्सको जुन टाइटल छ यहाँ हामीले पछि लेख्न सक्नेछौँ र हाम्रो पेज अलरेडी आइसक्यो। यसरी सजिलो तरिकाले तपाईँहरूले कुनै पनि एउटा बुक या तपाईँले के बनाउँदै हुनुहुन्छ, सानोतिनो होइन पुस्तकहरू भयो, जुन पनि तपाईँले या आफ्नो कलेजको लागि या तपाईँले आफ्नो चाहिँ अफिसमा बनाउनु तपाईँले सजिलो तरिकाले जुन हुन्छ हाम्रो चाहिँ कभर पेज यहाँबाट डिजाइन गर्न सक्नुहुनेछ साथीहरू। यसै गरी अब हामीले अर्को अप्सनको कुरा गर्ने हो भने तपाईँले देख्नुभएको छ यहाँ चाहिँ ब्ल्याङ्क पेज छ। ब्ल्याङ्क पेजमा तपाईँले टच गर्नु भने एउटा ब्ल्याङ्क पेज आउँछ डेफिनेटली। अर्को एउटा जुन जति पनि हामीलाई ब्ल्याङ्क पेजहरू चाहिएको छ यहाँबाट हामी सजिलो तरिकाले एड गर्न सक्छौँ। र साथीहरू, त्यसै गरी तपाईँले चाहिँ यदि पेज ब्रेकरलाई युज गर्नुभयो भने पनि तपाईँले सजिलो तरिका अर्को नयाँ एउटा चाहिँ पेज त्यहाँ थपिँदै जान्छ साथीहरू। नेक्स्ट पेजमा, नेक्स्ट पेजमा, नेक्स्ट पेजमा जम्प हुँदै जान्छ साथीहरू। पेज ब्रेकरले जुन तपाईँले लेख्नुभएको थियो, जस्तै यहाँ हामीले चाहिँ यो लास्ट पेज थियो भने चाहिँ अब चाहिँ योभन्दा माथि अर्को एउटा पेज थप्दै आउँछ साथी। तपाईँले देख्नुभएको छ हामीले माथि लेखेको थियौँ, यो तल हामी अलरेडी आइसकेको छौँ। र साथीहरू, अब हामी चाहिँ कुरा गरौँ टेबलको बारेमा। तपाईँले सजिलो तरिकाले यहाँबाट टेबलहरू युज गर्न सक्नुहुन्छ। कुनै पनि टेबलहरू चाहिए तपाईँले सक्नुहुन्छ। यहाँबाट सजिलो तरिकाले तपाईँहरूले टेबलहरूलाई चाहिँ राख्न सक्नुहुनेछ। Let me show here, म चाहिँ यहाँ देखाउन गइरहेको छु, तपाईँलाई सजिलो तरिकाले देख्न सक्नुहुनेछ। साथै तपाईँले यहाँबाट सजिलो तरिकाले आफ्नो टेबलहरू राख्न सक्नुहुन्छ। जुन यहाँको जुन टेबल छ 10x8 मात्र छ भनेपछि तपाईँले चाहिँ योभन्दा बढी मात्रामा टेबल चाहियो भने तपाईँले चाहिँ इन्सर्ट टेबल गर्न सक्नुहुन्छ या तपाईँले एक्सेल सिटलाई पनि एक्ज्याक्टली यहाँ चाहिँ इम्पोर्ट पनि गर्न सक्नुहुन्छ। या तपाईँले चाहिँ क्विक टेबलहरू चाहियो भने यहाँबाट पनि अरू क्विक टेबलहरू छ, तपाईँले क्यालेन्डरको स्टाइलमा चाहियो कि कस्तो खालको टेबलहरू चाहियो, यहाँबाट तपाईँले सजिलो तरिकाले आफूलाई मनपर्ने या आफूलाई चाहिने टेबलहरू तपाईँले युज गर्न सक्नुहुनेछ।
र साथीहरू, आजलाई यति नै। मलाई आशा छ तपाईहरुलाई आजको यो भिडियो मन पर्यो होला। यदि यो भिडियो सम्बन्धी कुनै सल्लाह या सुझाव छ भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। र साथीहरू, यदि तपाईहरुमध्ये कुनै साथीहरू हाम्रो च्यानलमा नयाँ आउनुभएको छ भने कृपया हाम्रो च्यानल सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। तबसम्मको लागि bye bye, take care, have a great and fun time.